नमस्कार साथीहरू, अघिल्लो भिडियोमा भने बमोजिम यो पटक 84 लाख जुनीको बारेमा भन्न गइरहेको छु। हिन्दू धर्ममा 84 लाख जुनीको बारेमा बताइएको छ। साथीहरू, यो पृथ्वीलाई कर्मभूमिको नाममा जान्न सकिन्छ। शास्त्रमा विभिन्न स्थान र विभिन्न देवताहरूले यसलाई कर्मभूमिको रूपमा उल्लेख गरेका छन् र यहाँ सबै देवी देवता आउनको लागि लालायित हुने गर्दछन्। तर यहाँ मानिस भएर जन्मनका लागि असल कर्मको फलका कारण मात्र सम्भव छ। पृथ्वी लोक मात्र एउटा यस्तो लोक हो जसले स्वर्ग र नर्कबाट केही समयका लागि मुक्ति दिने गर्दछ, जसले परमात्मामा पूर्ण रूपमा विलीन गर्न सक्दछ। तर यो पृथ्वीमा जन्म यति सजिलै मिल्दैन। 84 लाख जुनि पछि मात्र यहाँ जन्म मिल्ने कुरा शास्त्रमा लेखिएको छ। 84 लाख जुनि पार गरेपछि मात्र मनुष्य योनिमा जन्म पाउने कुरा हाम्रो लागि सौभाग्य जस्तै भएको शास्त्रमा उल्लेख गरिएको छ। आज हामी कुरा गर्दैछौँ कि कुन कुन 84 लाख जुनि हुन्छन् त। त्यसभन्दा पहिले हजुरहरूले हेरिरहनु भएको भिडियोको तल गएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुनेछ। साथीहरू, मनुष्य जुनीमा जन्म लिनका लागि हरेक जीव उत्सुक र लालायित हुने गर्दछन्, किनकि यही मनुष्य जिन्दगीले मात्र परमपिता परमात्मालाई प्राप्त गर्न सक्छ र चाहन्छ, जो यो शरीरबाट मात्र सम्भव छ। तर यो शरीरभन्दा अगाडि हामीले 84 लाख जुनि पार गर्नुपर्दछ र ती 84 लाख जुनि कुन कुन हुन् म भन्न गइरहेको छु। 84 लाख जुनि मध्ये सर्वप्रथम 30 लाख जुनि रुख बिरुवामा हुन्छन्। त्यो 30 लाख रुख बिरुवा बाहेकको दोस्रो 27 लाख जुनि चाहिँ किरा फट्याङ्ग्राहरू भएर बिताउनु पर्ने हुन्छ। यसै गरी हामीले 14 लाख जुनि चराचुरुङ्गीहरूको रूपमा हुन्छ भनिएको छ। 9 लाख जुनि चाहिँ पानीमा बास गर्ने जीवजन्तुको हुने गर्दछ भन्ने कुरा शास्त्रमा लेखिएको छ। र 4 लाख जुनि पशु पक्षी पशुहरू बन्ने कुरा शास्त्रमा भनिएको छ। यी सबै कुराहरू पार गरिसकेपछि मात्र हामीलाई मनुष्य जुनि प्राप्त गर्दछौँ। हिन्दू शास्त्रमा मनुष्यलाई राम्रो कर्मको मूल रूपमा स्पष्ट पारिएको छ। अब यो मानिसमा नै भर पर्छ कि यो मानव जुनि व्यर्थ बिताइन्छ या पूर्णता प्राप्त गर्न सफल हुँदछौँ। साथीहरू, आशा गर्दछौँ कि केही कुराहरू मैले बुझाउन सकेँ होला। अब कुनै कुराको बारेमा यहाँहरूलाई जान्न मन लाग्यो भने कमेन्ट गर्न नभुल्नुहोला। उक्त विषयमा जानकारी गराउने कोसिस गर्नेछु। तबसम्मलाई बिदा पाउँ। धन्यवाद।